5 दिनभित्र तपाईँहरूले जै दिन बोलाउनुहुन्छ मलाई लेखित चाहिन्छ है। फेरि सभाको र यो कुरा यो सहमति भयो भनेर लेखित भयो कि मात्रै बैठक बोलाउनु। भित्र यो सहमतिका साथ आउन मैले सरकारलाई अनुरोध गरेँ। सरकारका तर्फबाट पटक पटक जाने सभापतिको कुनै सम्बन्ध नै भएन भन्ने वातावरण यो सरकारले गरिरहेको छ। अस्ति पनि कुरा बुझ्नु भएको थियो, यो लक भयो, यो लक खोल्नलाई यसैमा सहमति हुनुपर्छ, यो लक खोलिन्न भनेर जाने मैले सबै यो वास्तवमा जाने सबै कुराहरू जाने स्पष्ट गरेर तपाईँहरूलाई समय उपलब्ध गराएको हो। त्यो समय उपलब्ध गराउँदा पनि आज फेरि 60-40 को कुरा थियो, 60-40 समाधान भयो। फेरि जाने यो बढुवाको विषय उठेर फेरि अर्को सरकारवालाले समात्यो, त्यसले जाने रोक्ने, भोलि पनि रोकिन्छ, मलाई थाहा छैन। यही तरिकाले प्रत्येक व्यक्ति व्यक्तिका कुरा सुनेर कानुन बनाऊ भन्ने हो भने यो कानुन अगाडि बढ्दैन। नबढ्ने भएपछि जाने सरकारले यो अर्को पनि समय चाहियो, अर्को पनि समय चाहियो भन्ने हो भने यो विधेयक फिर्ता लिन जरुरी छ। किनभने समितिका सदस्यहरूलाई रमिलाइरहनु भएन। मैले कतिपय मान्यहरूलाई भएन भने तपाईँको टिकटको पैसा माग्नु भने, किन भन्दा अस्ति यति जाने महत्त्वपूर्ण कुरा उठिसकेपछि अब त सरकार र सम्बन्धित सरकारवालाहरू पनि सहमति भयो होला र सहमति भयो, बैठक बोलाएर छिटो निर्णय गर्नु पर्यो भन्ने रिक्वेस्ट मलाई आएपछि त मैले बैठक बोलाउनु पर्यो, अब अन्तिम निर्णय हुन्छ भन्ने कुरा जान्न पर्यो। नै मलाई सहमति उहाँहरूले यो म जुन लक भएका कुरामा बाहिर जान पाइन्न है, म सक्दिनँ भनेकै थिएँ, तर त्यसैमा सहमति भयो होला भन्ने मलाई लागेको थियो र मसँग पनि सरकारवालाहरूले हामी 60-40 मा मान्य भयौँ भन्ने कुरा थियो। अब आज फेरि जाने बढुवाको विषयमा अध्याय सरकारको विषयमा बहस यो समितिले गर्न पर्ने, सरकार जाने पछि हटिहाटी गर्न पर्ने। यो जाने आवधिक बढुवा भनेको त 10 वर्ष पुग्ने साथ सबै अब 10 वर्ष पुर्याउनलाई यहाँ त शिक्षक 20 वर्ष थाहै भएकाले बढुवा अहिलेसम्म सरकारले नगरेका शिक्षकहरू छन् नि त। अब त यो विधेयक लालमोहर लाग्ने बित्तिकै त्यो आवधि गर्ने हो भने सरलकै तल गइरहँदैन, माथि जान्छ भने यो विषयलाई सरकारलाई व्यवहार पनि पर्ने र सबै कुराले त्यो वातावरण बनाएर सिनियरिटीको हिसाबले, कार्य सम्पादनको हिसाबले दरबन्दी माथि खाली भएपछि मात्रै माथिल्लो तहमा बढुवा हुने वातावरण सिर्जना गर्न उपयुक्त हुन्छ भनेर पनि एकातिर भन्दै गर्ने, अर्कोतिरबाट जाने अब यसैका विषयमा रोकियो रोकियो भन्ने आज अर्को विषयमा रोकियो। यस अस्ति जाने आवधिकको कुरा थिएन, अस्ति सिर्फ 60-40 को मात्रै समस्या थियो। त्यसैले सरकारवालाहरू पनि सभापतिसँग पनि डायलग गरेका छन्, सभापतिसँग कुनै यसको प्रतिक्रिया छैन, ठिक छ भन्ने छ उहाँहरूको पनि। अब सरकारसँग गएर अर्कै कुरा गर्छ, सरकार अर्कै कुरा ल्याएर आउँछ। कुनै मान्य सदस्यहरूले बोक्ने हो भने अब प्रत्येकका जाने सँग त सरकारवालाहरू त भिडेकै छ, एक एक मान्यले जाने त्यो कुरा ल्याउने हो भने त यो विधेयक त अगाडि बढ्दैन। त्यस कारणले मैले अहिले पनि आग्रह गर्न चाहन्छु, यो जेठ 4 गतेबाट समय माग्न लागेको विषय यो असाढको 22 गतेसम्म पनि समय मात्रै मागेर 5 दिन अस्ति समय माग्नु भएन र फटाफट अगाडि बढ्यो। अब फेरि 16 गतेबाट समय माग्न लागेको, अब कहिलेसम्म चल्ने हो यो भन्ने बेला सरकारले असाढसम्म ल्याउँछु भन्ने, समितिले विधेयक पास गरेन भनेर सार्वजनिक रूपमा जाने हामीमाथि यो विधेयक पास गराऊ भनेर त्यही दबाब दिने महासङ्घ छन्, विज्ञप्ति जारी भएको त सुनेका छौँ त हामीले। त्यही महासङ्घले जाने फेरि पनि ल यो भएन भने त उठ्न भन्न साथ सरकार पछि हटिहाल्छ भने विधेयक समितिको तर्फबाट रोकिएको छैन, तोकिएकै 15 गते नै हामीले पास गर्ने भनेको विधेयक फेरि पनि लम्बिएको छ। त्यसैले मान्य सदस्यज्यूहरू, अहिले पनि मैले तपाईँहरूसँग रिक्वेस्ट गर्नुपर्ने कारण म आत्मा आलोचित हुँदैन, किन भन्दा आज त पास हुन्छ भनेर पत्रकारहरूले पनि सोधे बेला आज अन्तिम हो है भनेर भनेकै छु मैले, त्यही भएर उत्साहित भएर आउनु भएको। मान्यज्यूहरूलाई पनि त्यही भनेको छु। फेरि 60-40 त सहमति भयो, अहिले मन्त्रीजीले त्यो प्रस्ताव राख्नुभयो नि यो बढुवाको विषय पछि गरौँला, अरू गरी सबै पास गरौँ भन्नुभएको छ।
के त्यो पनि गर्ने बलुवाको विषयमा जाने अर्को बैठकमा छलफल गर्ने गरी त्यस कारणले अहिले पनि मैले जुन मान्यजीले राख्नु भएको थियो, मैले उहाँलाई फोन पनि गरेँ, उहाँले पनि फोन गर्नुभयो, मैले फेरि पनि के हो त भनेर सोधेको छु। यही तपाईँहरूसँग कुरा गर्दा गर्दै उहाँको अहिले पनि यसमा मेरो सहमति रहँदैन भन्नुभएको छ फोनमा। है सजिलैसँग तपाईँहरू बैठक स्थगित गर्दै भन्ने, कहिले बैठक गर्दै भन्ने, यो के हो तरिका? तरिका पनि तपाईँहरूले मान्नु पऱ्यो नि यार। कस्तो हो यो? कहिले बैठक गर भनेर चाहिँ मलाई चाहिँ बाध्य पार्ने, कहिले यहाँले बैठक स्थगित गर्दै अरू छलफलै नगरौँ, यस्तो पनि हुन्छ तरिका, छलफल त गर्नु पऱ्यो नि। त्यसो भए हुनाले तपाईँहरूलाई चाहिँ यो समिति कस्तो गर्नु भएको छ भने खेलाउन जस्तो गराइदिनु भएको छ। कहिले बैठक बोलाऊ, कहिले बैठक स्थगित गर, यो कति पटकसम्म कहिले हो स्थगित गर्ने? अबको मैले त तपाईँहरूलाई भन्न अहिले पनि मान्यजीहरूले मान्नु भएको छैन, आजै गरौँ भन्ने कुराको मैले सबको यहाँ लेखेको छु, तपाईँले पनि सुन्नु भएको छ। दुईजना मान्य बाहेक दुई तिनजना मान्यले अब त्यतिसम्म हो भने पास त गर्नु पर्थ्यो, आजलाई समय दिउँ न त भन्नुभएको छ। त्यसो भएको हुनाले अब यो अन्तिम समय 3 दिनभित्र हो, तपाईँ अनिश्चित नबन्नुहोस् फेरि। कति हो त्यो समय चाहियो, समितिलाई समय चाहियो, यति दिनभित्र म सहमति गराएर लिएर आउँछु, यहीमा फेरि थप ल्याउने होइन, यसैमा सहमति गरेर आउँछु भनेर कति दिन हो मन्त्रीजीले माग गर्नु पर्यो। अनिश्चित भनेपछि त्यसो त अनिश्चित भन्ने हो भने त हाम्रा सबै काम त छ नि त। अहिले मान्छे कहाँ कहाँबाट दौडेर प्लेन चढेर बन्टीको जाने म आउने आउँदैन भनेर हैरान पार्नु भएको थियो। रेखाजीको चाहिँ त्यत्रो शोकमा गएको मान्छे, उहाँलाई म आउँदा त्यस भएन, पास भएन भने तपाईँको टिकटको पैसा तिर्ला भने। त्यसैले मान्यज्यूहरूलाई खेलौना बनाउने मान्य के हुन् भन्ने कुराको हेक्का राख्न पर्यो। यो समिति संसदीय समिति हो भन्ने हेक्का राख्न पर्यो। र सरकार सहमत नभए त कसरी चलाउनुहुन्छ? सरकार त सहमति त चाहियो त, सरकारले त गर्नु पर्यो त। सरकारको प्रस्तावमा म सहमति छैन भनेर जान पाइन्छ? भाग्न त पाइन्न नि। सरकारले गरेको प्रस्तावमा त्यही समितिसँग अधिकार छ। सरकार त रोबर मात्रै हो, त्यति कुरा पनि बुझ्नु। यी कुराहरूमा यस्तो छ है भने व्याख्या गर्ने सरकारलाई अधिकार छ, तर निर्णय गर्ने अधिकार यहीँ छ। निर्णय गर्ने अधिकार यहाँबाट फुत्यो भने फुल हाउसमा छ। संसदप्रति उत्तरदायी सरकार हो कि संसद सरकारप्रति उत्तरदायी हुन्छ? त्यस कारणले यो पनि पटक पटक मैले भनेको छु, बुझ्नु भएको छ कि छैन थाहा छैन। त्यस कारणले म आग्रह गर्न चाहन्छु कि अब मलाई समय यति गतेभित्र हामी यो सहमति गरेर आउँछौँ, यो लग भएको विधेयकमा हामी सहमति जुटाउँछौँ भनेर मलाई भन्न पर्यो मन्त्रीजीले र समितिलाई भन्न पर्यो। अनि त्यसपछि मैले समय यति गते भनेर म बैठकै आज तोक्छु। त्यो अनिश्चित हुँदैन है। किन भन्दाखेरि मान्यज्यूहरूले फेरि पनि मैले गाली खाने काम म गर्न सक्दिनँ। अहिले मन्त्रीजीले 3 दिन चाहिने हो कि 5 दिन चाहिने हो कि अब दसैँ तिहारसम्म जाने हो भने पनि भन्नुहोस् होइन, कहिलेसम्म सक्नुहुने हो? यो उत्साहलाई हतोत्साहित बनाउने तरिकाले अगाडि नबढाउँ। देश उत्साह छ, तपाईँहरूलाई त आएकै होला फोन, मलाई पनि शिक्षकहरूबाट पनि आएको छ। खबरदार यहाँबाट पछाडि हटिस भने सभापति भन्छन्। शिक्षकहरू त्यही भनेका छन्, नागरिक समाज त्यही भन्छ, सबैको भनाइ जाने पत्रकार पनि उत्साहित भएर ओहो आज त आउने नै भयो भनेर हेर्नुहोस् त, दुई चारजना मात्रै हुनुहुन्थ्यो, आज सर्लकै कोठा भइसक्यो। आज यो विधेयकप्रति कति उत्साह रहेछ त, कतिखेर आओस् भन्ने म जाने मान्छेहरू उत्साहित छन्। यसलाई रोक्ने कुराभन्दा पनि मैले आग्रह गरेँ, 3 दिन हो कि 5 दिन हो, कति दिन हो, तपाईँ सहमति गर्नका लागि मन्त्रीजीले समय मलाई दिनु पर्यो, म त्यही समयमा बैठक बोलाउँछु। आजै यो बैठकमा सभापतिले भन्दा पनि यो त मन्त्रीले यति समय माग्नु भएको थियो, त्यहाँसम्म नसके तपाईँ ठाउँमा जानु पर्यो नि, मेरो ठाउँमा किन आउने? एउटा विषयमा
कहिलेकाहीँ एउटा विषयमा एउटा उठिन्छ कि।
24 घन्टा 3 दिन 4 दिनसम्म पनि त्यही जाने छलफल गर्नुपर्ने छैन नि। आज पनि म समय दिन्छु भन्नुभयो भने फेरि पनि मान्यहरू कहाँ पुगिसकेका मान्यहरूलाई फेरि मैले तिम्रो टिकट काटुला भनेर कबुल गर्नुपर्ने नपर्ला, तर पनि मैले आग्रह त गरेँ नि। त्यसैले 5 दिनभित्र, अरू ल ठिक छ तपाईँ 3 दिन पनि भएन, 5 दिनभित्र यो सहमति जुटाएर तपाईँहरूले पहिला मलाई दिनु पर्यो, स्वाट्ट ल्याएर यहाँ पठाउनु भएन, त्यो पनि थाहा पाउनुभयो। सचिवालयले त्यसलाई एग्री गर्न पर्यो, अनि म प्रस्तावको रूपमा यहाँ पेश गर्छु र त्यसले जहाँबाट पायो यो भएन, यो मिल्छ, यो मिल्दैन भनेर बाहिर व्याख्या भन्दा पनि पहिला सभापतिसँग बसेर व्याख्या गरौँ, अनि त्यसपछि सभापति कन्भिन्स भएपछि अनि मात्रै जाने अगाडि बढ्ने कुरा गरौँ। पहिल्यै भनेको कुरा नबुझ्या मात्रै। त्यस कारणले मैले यो 5 दिनको जाने समय दिएँ,
5 दिन नबन्नु न,
नभन्नु होइन। अब अन्तिम 5 गते, 5 दिन
सुन्नुहोस् न, होइन सुन्नुहोस्, म कमिटमेन्ट गर्दिनँ। 4 दिन पनि हुनसक्छ, 7 दिन पनि जान सक्छ, टुङ्ग्याउने हो यो
तपाईँले बहादुरीका साथ 5 दिनभित्रै गर्नुभयो भने धन्यवाद दिउँला, त्यहाँबाट जाने अगाडि बोला भन्नुभयो अगाडि बोलाउँला, नत्र 5 दिन अगाडि बैठक बोलाउँदिनँ। र 5 दिनसम्म सरकारलाई अहिले पनि समय भयो, यो समयभित्र तपाईँहरूले सहमति जुटाएर अर्को एजेन्डा ल्याउने भन्दा पनि यसैमा सहमति जुटाएर आउन अनुरोध गर्दै सरकारलाई यो बैठक अबको छैटौँ दिनमा बस्ने गरी समय नतोक्ने। आज मान्छे कता हुँदैन, तपाईँले भने होला अस्ति बैठक तोक्नु भएको थियो त मैले सकिनँ त।
तपाईँसँग सल्लाह गरेर राख्ने होइन त।
मसँग सल्लाह मात्रै गरेर होइन, मान्यले त्यो तालिका नबनाएर तपाईँ अनिश्चित भन्नुभयो भने त घर घर तपाईँले अस्ति हाम्रो श्यामजीले के भन्नुभएको थियो, हिजो बैठक होला भन्नुभएको थियो, अस्ति परामर्श बसौँ हो भने अनिश्चित काल भनेपछि म पनि अब घरतिर जानु परेन, कति तपाईँहरूलाई सोचिरहने मैले पनि निर्वाचन क्षेत्र हेर्न परेन, बजेट हाल्ने बेला पनि तपाईँहरूले व्यवस्था पारिदिनु भएको छ, म जता म पनि जनताको बिचमा जानु परेन, तपाईँहरू मात्रै जाने हो, हामी अरू मान्य जानु परेन।
कहाँ हुन्छ त्यो?
त्यस कारणले यति दिनभित्र भन्यो भनेपछि त्यो दिनसम्म उहाँहरू जहाँसुकैबाट नै आउनु। अनिश्चित हो भने त उहाँले अघि भन्दै हुन्थ्यो असार के अरे दसैँ र तिहारको बिचमा फुर्सद हुन्छ, त्यही भएर नै भोलि भयो भने भोलि बोलाइदिन्छु म। अस्ति पनि कुरा बुझ्नु भएको थियो, यो लक भयो, यो लक खोल्नलाई यसैमा सहमति हुनुपर्छ, यो लक खोलिन्न भनेर जाने मैले सबै यो वास्तवमा जाने सबै कुराहरू जाने स्पष्ट गरेर तपाईँहरूलाई समय उपलब्ध गराएको। त्यो समय उपलब्ध गराउँदा पनि आज फेरि 60-40को कुरा थियो, 60-40 समाधान भयो। फेरि जाने यो बढुवाको विषय उठेर फेरि अर्को सरकारवालाले समात्यो, त्यसले जाने रोक्ने, भोलि पनि रोकिन्छ, मलाई थाहा छ। यही तरिकाले प्रत्येक व्यक्तिका कुरा सुनेर कानुन बनाऊ भन्ने हो भने यो कानुन अगाडि बढ्दैन। नबढ्ने भएपछि जाने सरकारले यो अर्को पनि समय चाहियो, अर्को पनि समय चाहियो भन्ने हो भने यो विधेयक फिर्ता लिन जरुरी छ। किनभने समितिका सदस्यहरूलाई रमिलाइरहनु भएन। मैले कतिपय मान्यहरूलाई भएन भने तपाईँको टिकटको पैसा म हाल्नु भनेको, किन भन्दा अस्ति यति जाने महत्त्वपूर्ण कुरा उठिसकेपछि अब त सरकार र सम्बन्धित सरकारवालाहरू पनि सहमति भयो होला र सहमति भयो, बैठक बोलाएर छिटो निर्णय गर्नु पर्यो भन्ने रिक्वेस्ट मलाई आएपछि त मैले बैठक बोलाउनु पर्यो, अब अन्तिम निर्णय हुन्छ भन्ने कुरा जान्न पर्यो।